हाम्रो नेपालमा पहिले पहिला युवा पुस्ताहरूलाई ढाड दुख्ने, घुँडा दुख्ने समस्याहरू यति धेरै देखिँदैन थियो। यस्तो समस्याहरू चाहिँ 50-60 वर्षपछि देखिन्थ्यो भने अहिले विभिन्न नयाँ पुस्ताहरू जो चाहिँ कम्प्युटरमा एकदम धेरै काम गर्छन्, भित्रै बसेर काम गर्छन्, बाहिरतिर जाँदैनन् र विशेष गरी घाम चाहिँ देख्दै देख्दैनन्, उनीहरूलाई यो हड्डीको समस्या, ढाड दुख्ने समस्या, घुँडा दुख्ने समस्याहरू एकदम धेरै बढेको छ। एउटा प्रमुख कारण के हो भने घाम भनेको सूर्यको घाममा बस्नु भनेको चाहिँ के हो भने यो जब सूर्यको किरण हाम्रो नाङ्गो छालामा पर्छ त्यसले शरीरमा त्यो भिटामिन डी उत्पन्न गराउँछ। भिटामिन डी भनेको चाहिँ भिटामिन भन्दा पनि एउटा यस्तो किसिमको हर्मोन हो जसले हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई सुचारू रूपले चलाउनलाई मद्दत गर्छ। तर अहिलेको बेलामा घाममा बस्यो भने कालो हुन्छ भन्ने किसिमको विचारले मानिसहरूले घाममा बस्दैनन् अनि घाममा नबसी त्यसबाट पाइने फाइदाहरू चाहिँ हुँदैन। र हाम्रो नेपाली समाजको संस्कृति अनुसार, हिन्दू संस्कृति अनुसार त बिहान उठ्ने बित्तिकै सूर्य नमस्कार गर्ने जुन चलन छ नि, वास्तवमा त्यो सूर्यलाई नमस्कार गरेको कारण के हो भने त्यसबाट हाम्रो जिन्दगीमा जुन महत्त्वपूर्ण सूर्यको किरणले भूमिका खेल्छ, सायद त्यसैलाई नमस्कार गरेको होला भन्ने मलाई लाग्छ। र अहिले झन् जाडोको बेलामा त मानिसहरू एकदम पुरा कपडा लगाएर एकदम एसीमा बसेर, अफिसमा पनि एसीमा बसेर, घरमा पनि एसीमा बसेर काम गर्छन् र घाममा जाँदै जाँदैनन्। सूर्यको किरण र यसले गर्दाखेरि भिटामिन डीको कमी हुन्छ र अनि त्यसपछि भिटामिन डीको कमी भयो भनेर अनेक किसिमका औषधिहरू खाने चलन बढेको छ, ढाड दुख्ने चलन बढेको छ। त्यसै कारणले गर्दाखेरि के दुईटा कुराहरू चाहिँ एकदमै साधारण कुराहरू के गर्न सकिन्छ, एउटा त बिहानको घाममा 10-11 बजेको घाममा धेरै बेर पनि होइन, 15-20 मिनट जति छालामा सिधै घाम पर्ने गरी बस्यो भने भिटामिन डी शरीरमा पुग्छ र भिटामिन डी शरीरभित्र पुगिसकेपछि त्यो चाहिँ बोसो भिटामिन ए, डी, ई, के जस्ता वस्तुहरू चाहिँ बोसोमा घुलनशील भएको हुनाले हरेक दिन बस्नुपर्छ भन्ने पनि छैन। हप्तामा 3 दिन 4 दिन घाममा बस्ने, बालबालिकाहरूलाई पनि घाममा राख्ने गर्दाखेरि बालबालिकाहरूको शारीरिक मात्र होइन मानसिक स्वास्थ्यमा पनि सकारात्मक असर पर्छ। र अहिले यो ढाड दुख्ने, हाड दुख्ने, दिनभरि अफिसमा बसेर कम्प्युटरमा बसेर काम गर्दाखेरि ढाड दुख्ने, हाड दुख्ने होइन, यो खुट्टा दुख्ने, घुँडा दुख्ने, टाउको दुख्ने जस्ता समस्याहरू छन्, तिनीहरूलाई पनि न्यूनीकरण गर्न सकिन्छ। कसरी न्यूनीकरण गर्न सकिन्छ भने कम्प्युटरमा बस्दाखेरि 1 घन्टा 1.5 घन्टा कम्प्युटरमा बसेर काम गरिसकेपछि एकछिन 5 मिनटदेखि 7 मिनटको लागि चाहिँ बाहिर निस्केर अब हिँड्ने अथवा सकिन्छ भने योगासन पनि गर्न सकिन्छ। आजकल त फेरि मेचमै बसेर गर्ने योगासनहरू पनि आएका छन्। त्यसको लागि जसले यो हेर्नुहुन्छ उहाँहरूले इन्टरनेटमा हेरेर गर्न सक्नुहुन्छ। र यदि त्यो गर्न सम्भव छैन भने पनि कमसेकम बाहिर निस्केर एकछिन घाममा बस्ने र अलिकता शरीर तन्काउने, घुँडा तन्काउने गर्नुपर्छ। र अहिलेदेखि युवा अवस्थादेखि नै ढाड दुख्ने समस्या भयो भने पछि विभिन्न किसिमका समस्याहरू बढ्दै जान्छन्, किनभने ढाड दुख्ने समस्या भइसकेपछि बिस्तारै ढाडको मांसपेशीहरूमा समस्या पर्छ। अनि त्यसपछि अब काम गर्दा गर्दा यदि बाहिरतिर ननिस्केर 1 घन्टा 2 घन्टा काम गरेपछि ननिस्क्यो भने यसपछि यो जुन कम्प्युटर चलाउने हातको यो जुन नाडीहरूमा समस्या पर्छ र यस्तो किसिमको समस्याहरू परिसकेपछि उपचार गर्नको लागि जुन आर्थिक समस्या हुन्छ, जुन मानसिक तनाव हुन्छ, त्यसको त कुनै लेखाजोखा नै छैन। त्यसैले महिला युवाहरू कृपया आफ्नो काम गर्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि ध्यानमा राखेर काम गर्नुहोस्। हाम्रो नेपाल जस्तो देशमा जहाँ चाहिँ घाम पर्याप्त मात्रामा लाग्छ, जाडोको बेलामा पनि घाम लागिरहेको हुन्छ, त्यो बेलामा घामलाई चाहिँ प्रयोग गर्नुहोस् र आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्।
मिठो।